गुल्मीमा पछिल्लो समय बेवारिसी अवस्थामा भरुवा बन्दुक फेला पर्ने क्रम बढेको छ। प्रहरीले 3 दिनमा जिल्लाका विभिन्न स्थानबाट 3 थान भरुवा बन्दुक बरामद गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रवक्ता प्रहरी नायब परीक्षक वीरेन्द्र वीर विश्वकर्माका अनुसार मदाने, रेसुङ्गा र रुरु क्षेत्र गाउँपालिकाका विभिन्न स्थानबाट 3 थान भरुवा बन्दुक बरामद भएका हुन्। शुक्रबार मदाने गाउँपालिका 2 बाज कटेरीको उर्लाबारी चौरबाट एक थान भरुवा बन्दुक बरामद भएको उहाँले जानकारी दिनुभयो। अस्थायी प्रहरी पोस्ट बाज कटेरीबाट गस्तीमा खटिएको प्रहरी टोलीले ढुङ्गाको बीचमा लुकाएर राखिएको अवस्थामा बेवारिसे भरुवा बन्दुक फेला पारेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको विश्वकर्माले जानकारी दिनुभयो। त्यस्तै गत साउन 19 गते साँझ रेसुङ्गा नगरपालिका 2 धाकीथुम स्थित सेतगुराँस क्षेत्रमा पनि एक थान भरुवा बन्दुक बरामद भएको थियो।